राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहकारी ठग्नमा माहिर देखिएका छन्। टन्टलापुर घाममा पसिना बगाएर कमाएको पैसा भविष्य सोचेर सहकारीमा जम्मा गरेकाहरूलाई बिचल्ली पारेर यी पार्टीका नेताहरू कानुन निर्माण गर्ने थलो संसद र कानुनको रक्षा गर्ने थलो प्रहरीको विभागीय प्रमुखमा शानले बसेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणले मुलुक गरमाएको बेला राप्रपाका सांसदको समेत नाम आएको हो। राप्रपाकी प्रतिनिधि सभा सांसद गीता बस्नेत नवलपुरको कावासोतीमा रहेको छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनमा मुछिएकी हुन्। राप्रपा सांसद बस्नेत सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। राप्रपाकी समानुपातिक सांसद रहेकी बस्नेतको संलग्नता खुलेपछि उनलाई पक्राउ गर्न अदालतले प्रहरीलाई अनुमति दिएको हो। भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्ने राप्रपाले रवि लामिछाने सहकारीमा मुछिएपछि जोरदार विरोध गरेको छ। संसदीय छानबिन समिति र गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने काङ्ग्रेसको मागलाई राप्रपाले समर्थन गर्दै संसद अवरुद्ध गर्न समेत पछि परेको थिएन। अहिले भने आफ्ना सांसद नै सहकारी प्रकरणमा मुछिएपछि राप्रपामाथि नैतिक प्रश्न उठेको छ।
अप्ठ्यारोमा पर्दा अथवा सत्ताविहीन बाहिर हुँदा उठाउने यो डबल चरित्र चाहिँ अथवा द्वैत चरित्र हुनु उपयुक्त होइन। रह्यो कुरो अहिले राप्रपाकै एउटा नेता अथवा नेत्री मान्छेमा सम्म यो आरोप आएको अवस्था हामीले सुनेका छौँ। दशी प्रमाणको आधारबाट उहाँहरू दण्डित हुनुपर्छ। त्यसमा पार्टीले नै पहिला एक्सन लिनुपर्छ उहाँलाई, त्यसपछि मौजुदा ऐन कानुनको अन्तर्गत राखेर उहाँहरूलाई दण्डित गर्नुपर्ने अथवा निषेध गर्नुपर्ने आवश्यकता आउँछ।
आफ्नो आङको भैँसी नदेख्ने र अर्काको आङको जुम्रा पनि देख्ने भन्ने उखान रास्वपा र राप्रपा दुवै पार्टीको चरित्रमा मेल खाएको छ। अर्काको विषयमा संसद नै थर्कने गरी प्रश्न उठाउने रास्वपा र राप्रपाले आफ्ना नेताहरूको विषयमा मूल्याङ्कन गर्न भ्याएका छैनन्। वर्तमान व्यवस्थाको विरोध गर्दै राजतन्त्र फर्काउनुपर्ने राप्रपाको मागमा एकथरी मानिसहरूको बाक्लै समर्थन छ। देशको विकास नहुनु, बेरोजगारी बढ्नु, वैदेशिक पलायन बढ्नु लगायतका कारणले युवाहरू समेत राप्रपाको समर्थनमा लागेका छन्। भ्रष्टाचारको विरुद्ध र युवाहरूको पक्षमा नारा लाएरै जनमत बटुलेको राप्रपाको दोहोरो चरित्र भने अहिले पर्दाफास भएको हो। पार्टी सभापति रवि लामिछाने नै सहकारी ठगीमा मुछिएपछि बदनाम भएको रास्वपा र राप्रपा एउटै लयमा देखिएका छन्। सहकारी प्रकरणका कारण यी दुवै पार्टीले अस्तित्व गुमाउँदै जाने राजनीतिक विश्लेषकहरूको भनाइ छ।
त्यसको फाइदा चाहिँ रवि लामिछाने लिए र उनले उठेको एजेन्डामा विपरीत धर्ने इन्ट्रेस्ट अफ कन्ट्रीको विरोधमा सत्तामा गए, गृहमन्त्री भए, आफ्नो अपराध लुकाउन खोजे, सहकारी काण्डमा फँसेका रहेछन् धेरै। अब यो कुरा सबै लाग्यो, उनले त होइन भनेर प्रष्टीकरण दिए पनि जनताले पत्याएन। त्यसले गर्दा त्यो इलामको जनताले त्यसको जवाफ दिए।
दण्डहीनताको पराकाष्ठले खासै असर चाहिँ पार्दैन, तर दण्डहीनताको एक्सनमा लिएर कार्यान्वयनमा जाने भने ठुलो असर हुन्छ। त्यसभन्दा उहाँहरू कल्पित हो, समाजमा एउटा कुकृत्य गर्ने समूह हो भन्नेमा परिणत हुन्छ। त्यसो भने यसले राजनीतिक छवि राम्रो गर्दैन।
2079 को आम निर्वाचनमा राम्रो जनमत पाएको रास्वपा सहकारी प्रकरणकै विवादका कारण इलाममा जमानत समेत बचाउन नसक्ने गरी पछारिएको छ। इलामेली जनताले दिएको सुझाव अर्को आम निर्वाचनमा समेत देखिने विश्लेषकको भनाइ छ। पुराना पार्टीहरू विरुद्ध खरो उत्रिएकै कारण आम मानिसले रुचाएका रास्वपा र राप्रपा आफ्नै चरित्रका कारण विलयको बाटोतर्फ मोडिएका छन्। पुराना पार्टीको विकल्पका रूपमा उदाएका यी दुई पार्टीकै विकल्प आम मानिसले खोज्न थालेका छन्। सहकारी प्रकरणले यी दुई पार्टीलाई ठुलै धक्का लाग्ने देखिएको छ। यी दुई पार्टीको लय पछ्याउँदै नेकपा एकीकृत समाजवादीका नेता समेत सहकारीमा मुछिएका छन्। नेकपा यसका उपमहासचिव डाक्टर विजय कुमार पौडेल संस्थापन अध्यक्ष रहेको माइल स्टोन सहकारीको 10 करोड रुपैयाँ हिनामिना गरेको पाइएको छ। उक्त रकम हिनामिनामा पौडेलको समेत संलग्नता रहेको देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।